अथवा जुन यो गाली गलौज गर्नेहरूको जुन एउटा सामाजिक सञ्जालमा भिड देखा परेको छ, यसले धरान भनेको डेन्जर र असभ्यहरूको सहर हो कि क्या हो भन्ने भान छ।
धरान चाहिँ
सबै जाति समुदाय, सबै राजनैतिक दलहरू समेत मिलेर धरानको विकासको निम्ति लागि परेको पाइन्छ। चाहिँ एउटा सांस्कृतिक सहरको रूपमा, शैक्षिक सहरको रूपमा, स्वास्थ्यको चाहिँ एउटा उपचार केन्द्रको रूपमा चाहिँ विकास गर्ने ध्यान हुन्थ्यो।
धरानलाई छ
यस्ता गाली गलौज गर्ने, यस्ता चाहिँ डोमिनेट गर्ने, एकले अर्कालाई अथवा माथिल्लो तहबाट चाहिँ गिराउने खालको कुराहरू त्यो नेतृत्वमा बसेकाहरूमा त्यस्तो चिन्तन कहिले पनि हुँदैन थियो। अहिले भने चाहिँ त्यो खालको प्रवृत्ति देखा पर्यो। उनीहरूको समर्थकदेखि बाहेकका मिडियाकर्मीहरूलाई त त्यहाँ अपहेलना गरेका कुराहरू बारम्बार आइपाङको उसमा आइसके पछाडि चाहिँ पत्रकारहरू कतिखेर कुटै खान्छन्, कतिखेर कस्तो ढङ्गले चाहिँ गाली बेइज्जतीमा पर्छन्, टुङ्गै नहुने स्थिति देखा पर्यो।
आइरहेका छन्।
84मा वार्ड अध्यक्ष पनि जित्न मुस्किल पर्छ भनेर भने अरे के, अनि तिनीहरू छक्क परे अरे। अनि कुरा के रहेछ अरे भने दुईजना चाहिँ बाहिरका रहेछन् अरे, होइन, एकजना चाहिँ धरानका लोकल भोटर्स रहेछन् अरे के। अनुभूति अहिले त्यस्तै भइरहेको छ।
होइन,
बाहिरबाट हेर्दाखेरि कोकाबाट एकदम पानी घटट आयो है। अब यहाँनिर बगरलाई पनि पार्कमा परिणत गरे, एकदम रमाइलो देखिएको छ। तर त्यो पार्क कति टिक्छ त्यसको चिन्ता धरानीहरूले हरेक बर्खामा गर्नुपर्छ। आर्थिक मामलाको कुराहरूमा पारदर्शी हुनु पर्यो तपाईँको परियोजनाहरूको भन्ने सवालको कुरा गर्दाखेरि त्यो पटक्क नस्वीकारेर फेसबुक मार्फत उहाँहरूले जे भन्नुभयो त्योभन्दा बाहेक अर्को गर्नु भएको छैन होइन। जुन एउटा चाहिँ मान्यता हो, राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय मान्यताहरू के छ त भन्दाखेरि कुनै पनि परियोजनाको काम गरिसके पछाडि त्यसको चाहिँ अडिटिङ गर्ने होइन, अडिट रिपोर्टहरू चाहिँ निकालेर सार्वजनिक गर्ने अथवा कलाकारहरू आएर ढुङ्गा बोकेका छन्, सबै श्रमदानबाट भएको भनेको छ होइन। बजेट चाहिँ कहाँ गयो त होइन? तपाईँको त्यही के अरे माया धराने साबुन अथवा के भन्नेमा पनि होइन, त्यहाँ पनि अब अस्ति विजयजीले भन्नुभयो 30 लाख रुपियाँ प्रदेश सरकारको लागेको सहरको रूपमा नमुना सहरको रूपमा अघिल्लो नेतृत्वले विकास गरेको होइन, त्यत्तिकै धरानलाई चाहिँ नमुना नगरपालिका भनेको हो त।
भएर
जनसहभागिताको कुरो जुन थियो भनेर भनिन्छ नि, यो मेयर मनोज कुमार म्याङ्बोकै पालाबाट चाहिँ सुरु भएको हो। जनताको सहभागिता 40% हुने र नगरपालिकाले 60% लगानी गर्ने हो। के त भन्दाखेरि श्रम गर्न सक्नेले श्रम गर्ने, धन दिन सक्नेले अथवा श्रम गर्न नसक्नेले धन दिने भनेर सुरु भएको त हो। डोर हाजिरी गराएर चाहिँ श्रमदानको नाममा चाहिँ अब त्यो पछिल्लो क्रममा उहाँहरूले हामीले चाहिँ यो के अरे ज्याला नलिने गरी, रकम नलिने गरी चाहिँ साइन गरेको भन्ने ढङ्गले आफैले उहाँहरूले चाहिँ किर्ते गरेर लेख्नु भएको छ। त्योभन्दा अगाडिको प्रोजेक्टमा त लेखेको रहेछ नि त भन्ने हो नि त। धरानको चारकोसे जङ्गल मुनि विज्ञहरूले के भन्छन् भने 150देखि 300 मिटर तल डिपबोरिङ गऱ्यो भने समुद्री सतह के अरे यो नदीकै पानी आउँछ। तपाईँको चाहिँ सुनकोशी, तम्मर, अरुण यो खोलाहरूको चाहिँ यो नदीहरूको पानी चाहिँ तल सिपेज भएर हिम नदीको पानीहरू बगेको छ। त्यो पानी भनेको चाहिँ दीर्घकालीनसम्म रहने स्थायी स्रोत हो भन्छ। अहिले धरानको सन्दर्भमा सबैजनालाई जुन चिन्ता बढिरहेको कुराहरू छ, धरान वास्तवमा जुन यो रूपमा देखा परिरहेको छ यस्तो थिए कि थिएन, अथवा विगतको धरान साँच्चै यस्तै खालको थियो कि त भन्ने खालको एउटा बाहिरबाट हेर्नेलाई अथवा नयाँ आउनेहरूलाई चाहिँ धरान चाहिँ यो अराजकहरू अथवा जुन यो गाली गलौज गर्नेहरूको जुन एउटा सामाजिक सञ्जालमा भिड देखा परेको छ, यसले धरानलाई चाहिँ एउटा सभ्य शिष्ट एउटा चाहिँ यो यहाँबाट चाहिँ विशिष्ट व्यक्तित्वहरू पनि उत्पादन भएका थिए भन्ने कुरालाई पनि बिर्साउने गरी जुन सामाजिक सञ्जालमा आइरहेको छ र सबैको चासोको र चिन्ताको विषय पनि भइरहेको छ। वास्तवमै धरान भनेको डेन्जर र असभ्यहरूको सहर हो कि क्या हो भन्ने भान छ होइन। अब यो वास्तवमै यस्तो त थिएन। धरान एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक होइन, बहुसंस्कृतिको सहर।
जुन रूपमा हो त्यो पहिचान बोकेर चाहिँ धरानले देशभित्र मात्रै नभएर देश बाहिर पनि पहिचान बनाएको थियो र जसको कारणले धरानमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ विभिन्न समुदायकाहरू भइरहेको हामी पाउँछौँ। धरानमा एउटा चाहिँ बहुजातीयहरूको चाहिँ मिलेर चाहिँ समाज बनेको, यहाँनिर चाहिँ राजनीतिक नेतृत्वमा पनि त्यसै गरी आएको होइन, त्योहरू पाइन्छ। चाहे त्यो पञ्चायतकालबाट होस् अथवा बहुदलीय व्यवस्था स्थापना भएपछि होस् र त्यस पछाडि जनप्रतिनिधिविहीन भएको अवस्थामा पनि सबै जाति समुदाय सबै राजनीतिक दलहरू समेत मिलेर धरानको विकासको निम्ति लागि परेको पाइन्छ। र धरान मात्रै यस्तो स्थान ठाउँ हो होइन, जहाँ चाहिँ एमालेको उम्मेदवारलाई पनि काङ्ग्रेसले सघाउने, काङ्ग्रेसका समर्थकहरूले भोट दिने, काङ्ग्रेसका उम्मेदवारलाई पनि एमालेका अथवा वामपन्थीहरूले पनि भोट दिने खालको वातावरण भएको सहर हो होइन। यहाँ चाहिँ तपाईँको हिजोको दिनमा ध्यानबहादुर राई, मनोज म्याङ्बोको कुरा गर्ने हो भने अहिले पनि अब त्यो सबै पक्षले सबै खालका जात जातिहरूले धर्मावलम्बीहरूले सराहना गर्छन् र उनीहरू भन्छन् ध्यानबहादुर राई जस्तो मेयर पाएको भएदेखि अथवा फेरि पाइएको भएदेखि यो धरानको कायापलट भइसक्थ्यो र त्यतिखेर मृत्युन्मुख सहरको रूपमा स्थापित हुँदै गएको धरानलाई एउटा चाहिँ नमुना सहरको रूपमा, नमुना नगरपालिकाको रूपमा चाहिँ होइन उहाँहरूले चाहिँ यसलाई स्थापित गराउनु भएको थियो। र नेपालमै पहिलोपटक जनसहभागितामा विकासका कुराहरू चाहिँ उहाँहरूको अभियानबाट चाहिँ सुरु भएको थियो र बजेटै एकदम न्यून न्यून भइरहेको है, त्यो अवस्थाको नगरपालिकालाई उहाँहरूले जिम्मा लिएर चाहिँ यसलाई चाहिँ नमुना सहरको रूपमा र विभिन्न विकासका कुराहरूमा पनि जनसहभागिता, सबै राजनीतिक दलहरूको पनि सहभागिता रहने र त्यति मात्रै होइन, मेयर ध्यानबहादुर राईको पालामा त तपाईँको यो आसपासका गाउँहरू पनि एक दिन धरानमा जोडिन्छन् र धरान चाहिँ महानगरको स्वरूपमा आउँछ भनेर लिङ्क रोडको समेत विकास गरेका थियो त्यतिखेर। र कतिसम्म भने धरानले त्यतिखेर तत्कालीन विष्णु पादुका गाउँ विकास समितिलाई यो विष्णु पादुकामा जुन पुसे औँसी मेला लाग्थ्यो त्यस बेला बजेट दिने काम गर्थ्यो। र त्यसै गरी पाँचकन्या गाउँपालिकालाई त्यो गाविसलाई त्यहाँबाट चाहिँ अब कृषिजन्य पदार्थहरू सामग्रीहरू धरानका निम्ति आउँछ भनेर त्यहाँनिर साथ सहयोग गर्ने कामहरू हुन्थ्यो। र त्यसै गरी चारकोसे झाडीदेखि तल जङ्गलदेखि तलतिर भरोल गाउँपालिकाहरू, महेन्द्र नगर गाविस यिनीहरूसँग पनि उनीहरूको व्यापार धरानमा हुने हो भनेर त्यहाँको चाहिँ सडकहरू त्यो कच्ची सडकै भए पनि त्यसको चाहिँ अब लिङ्क गराउने कामहरू त्यतिखेर केही योजनाभित्र परेका थिए, हुन्थे, त्यस्तो थियो। र अहिले पनि तपाईँ हामी कसैलाई पनि यहाँको चाहिँ अलिकति हाम्रो पिँढीको हाम्रो तहकोहरूलाई चाहिँ तपाईँहरूले सोध्नुभयो भने मेयर ध्यानबहादुर राई कस्तो हुनुहुन्थ्यो, मेयर मनोज म्याङ्बो कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुभयो भने उहाँहरूले सकारात्मक अत्यन्तै राम्रो जवाफ दिनुहुन्छ। उहाँहरूले नगरको विकासको लागि, नगरको सम्पत्तिको सुरक्षाको निम्ति लडाकु भएर पनि भिड्नुभएको घटनाहरू छन्, प्रमाणहरू। जस्तो तलको घन्टाघर जुन धरान घन्टाघर छ त्यहाँ पहिला त घरेलु शिल्पकलाको चाहिँ भवन थियो, त्यो चाहिँ धरानको स्वामित्वबाट बिक्री हुन लागिसकेको अवस्था अथवा धरानको स्वामित्वमा नदिकन घरेलु शिल्पकलाका चाहिँ केही मान्छेहरूले चाहिँ भित्रभित्रै बेचबिखन गर्न खोज्दाखेरि मेयर त त्यतिखेर त मनोज म्याङ्बो मेयर हुनुहुन्न थियो, तर पनि उहाँको नेतृत्वमा त्यहाँ चाहिँ धरानको हकमा चाहिँ स्थापित गराउनको निम्ति त्यहाँनिर काम भएको थियो, सङ्घर्ष भएको थियो होइन। अब त्यो खालका कुराहरू धेरै उदाहरणहरू छन्। अलिकति म फेरि पनि पछाडि नै मैले अलिकति लगेँ तपाईँहरूलाई। धरानलाई हामीले त्यस बेला स्वास्थ्य, शिक्षा, पर्यटन, धार्मिक पर्यटनको सन्दर्भमा पनि एउटा चाहिँ हब बनाउनु पर्छ, के अरे यो केन्द्र हो भन्ने हिसाबले यसलाई चाहिँ त्यतिखेर धरान नगरपालिकाले त्यतिखेर भिजन बनाएर चाहिँ लगानी गरेको अथवा त्यो वातावरण बनाएको थियो। जस्तो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको चाहिँ अब स्तरोन्नति गर्ने सवालको कुराहरूमा, त्यहाँ चाहिँ परेका समस्याहरूको सवालको कुराहरूमा सहभागिता हुने, धरान हात्तीसार क्याम्पसको समस्यामा त्यसको चाहिँ टेवा पुर्याउने सवालको कुराहरूमा सहभागिता हुने, होइन। अब यो धार्मिक पर्यटनको सवालको कुराहरूमा त त्यस बेला एउटा चाहिँ धरान एक परिचय भनेर पुस्तकै निस्किएको थियो, अथवा धरानलाई चाहिँ एउटा सांस्कृतिक सहरको रूपमा, शैक्षिक सहरको रूपमा, स्वास्थ्यको चाहिँ एउटा उपचार केन्द्रको रूपमा चाहिँ विकास गर्ने ध्यान हुन्थ्यो। यस्ता गाली गलौज गर्ने, यस्ता चाहिँ डोमिनेट गर्ने, एकले अर्कालाई अथवा माथिल्लो तहबाट चाहिँ गिराउने खालको कुराहरू त्यो नेतृत्वमा बसेकाहरूमा त्यस्तो चिन्तन कहिले पनि हुँदैन थियो। अहिले भने चाहिँ त्यो खालको प्रवृत्ति देखा पर्यो र नेतृत्वमै रहेको व्यक्तिहरूले चाहिँ एउटा व्यक्ति विशेषले चाहिँ एउटा सम्बोधन, एउटा औपचारिक पत्र लेख्दा समेत पनि होइन एउटा चाहिँ क्षुद्र भाषाको प्रयोग गरिरहेको पाइन्छ, स्पष्टै देखिया छ। र उनका समर्थक पनि त्यस्तै हुने भए स्वाभाविक रूपमा। अब त्यसबेला नेतृत्व पनि राम्रो थियो र समर्थकहरू पनि त्यस्तै सहिष्णु, सौहार्दपूर्ण, सद्भावपूर्ण ढङ्गका चाहिँ व्यवहार गर्नेहरू थिए। राई, लिम्बू, नेवार, छेत्री, बाहुन त्यस्तो छुट्याउने भन्दा सबै धरानको निम्ति केही गरौँ भनेर लागि पर्नेहरू थिए। धरानमा मात्रै होइन, त्यतिखेर तपाईँको काठमाडौँमा बसेका धरानीहरूले पनि त्यसरी नै त्यो खालको अभिव्यक्ति दिन्थे, सघाउँथे। त्यसै गरी धरान बाहिर रहेका, अब त्यो त नमुनै छ धरान घन्टाघर होइन, अब त्यो खालको सरसहयोगको वातावरण थियो। अहिले त अब संस्थागत रूपमा एउटा चाहिँ व्यवहारिक हिसाब, एउटा सभ्य हिसाबले जाने सवालको कुराहरू त अहिले धरान हिजोको दिनमा त्यस्तो थियो त भन्ने खालको अवस्थामा ल्याइपुर्याएको छ होइन। यो कारण त अब अरूतिर जानै परेन, हामीले अब केही दिन अगाडि हाम्रो मेयर साहबले लेखेको पत्रैबाट पनि हामीले देख्यौँ त होइन। उहाँ सहिष्णुता भन्ने सवालका कुराहरूमा, सहकार्यता भन्ने सवालको कुराहरूमा, सद्भावपूर्ण व्यवहार गर्नुपर्छ भन्ने सवालको कुराहरूमा चुकिरहनु भएको छ, जसको कारणले उहाँका समर्थकहरू पनि त्यस्तै जन्मिरहेका छन्। टाढा जानै पर्दैन, तपाईँको गणतन्त्र आइसके पछाडि हर्क साम्पाङजी भन्दा अघिल्लो मेयर जो हुनुहुन्थ्यो तिलकजी, तिलकजीकै अवस्थाकोमा पनि हामी पत्रकारहरूले पाउने व्यवहार र अहिले हर्कजी आइसके पछाडि पाउने व्यवहारमा जुन जमिन आसमान फरक छ होइन, यही कुराले पनि स्पष्ट पारिरहेको छ कि एउटा जुन अहिलेको मेयरको गतिविधि र त्यतिखेरको मेयरको गतिविधि कति फरक हुन्थ्यो भन्ने खालको कुराहरूमा होइन। अब त्योभन्दा अगाडि अब ताराजीकै पालाको कुरा गर्दाखेरि पनि होइन, त्यहाँनिर चाहिँ पत्रकारहरूलाई हेर्ने दृष्टिकोण र पत्रकारहरूलाई अब एकीकृत गरेर अथवा उनीहरूका हकहितका निम्ति सहयोग गर्ने सवालको कुराहरूमा एउटा छुट्टै समिति नै बनाउने खालको कुराहरू थिए, बजेट छुट्याउने खालका कुराहरू हुन्थे होइन। अब त्योभन्दा अगाडिका मेयरहरूको पालामा पनि त्यो खालको वातावरण थियो। इभन कर्मचारीले मात्रै चलाइरहेको नगरपालिका हुँदाखेरि पनि पत्रकारहरूलाई चाहिँ एउटा सम्मानपूर्ण ढङ्गले व्यवहार गर्ने कुराहरू र उनीहरूको पेसागत हकहितका निम्ति, यो चाहिँ विकासका निम्ति पनि बजेटहरू छुट्याउने, फेलोसिपहरू दिने बजेटहरू छुट्याउने खालका कुराहरू हुन्थे होइन, थियो। र पत्रकारहरूको पहुँचभित्र थियो त्यतिखेर धरान नगरपालिकाको गतिविधिहरू। अहिले त उनी त्यो एउटा सीमित व्यक्ति विशेषको, एउटा सीमित मिडिया विशेषको मात्रै धरान नगरपालिकामा पहुँच भएको देखिन्छ। अन्य खालका मिडियाकर्मीहरूलाई अथवा उनीहरूको समर्थकदेखि बाहेकका मिडियाकर्मीहरूलाई त त्यहाँ अपहेलना गरेका कुराहरू बारम्बार आइरहेका छन् नि होइन। स्वयं मेयर आफैले चाहिँ एउटा चाहिँ सञ्चारकर्मीहरूलाई, मिडियाकर्मीहरूलाई, पत्रकारहरूलाई होच्याएर बोलेको होइन, चुनौती के अरे त्यस्ता चाहिँ गाली गलौज गरेका कुराहरू आइरहेका छन्। उनका समर्थकहरूले त कति गाली गर्छन् भनेर त्यसको त साध्यै छैन होइन। अब यो खालको अवस्थाको विकास कसरी भयो त भन्दाखेरि हामी योभन्दा अगाडि त यस्तो भोगेकै थिएनौँ, देखेकै थिएनौँ होइन। यो पछिल्लो तपाईँहरूको पिँढीमा आइसके पछाडि यहाँनिर यो हर्क साम्पाङको उसमा आइसके पछाडि चाहिँ पत्रकारहरू कतिखेर कुटाइ खान्छन्, कतिखेर कस्तो ढङ्गले चाहिँ गाली बेइज्जतीमा पर्छन्, टुङ्गै नहुने स्थिति देखा परिरहेछ। र धरानमा मात्रै होइन, यसको कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ यसको चाहिँ उठान भएको छानबिन समिति राष्ट्रिय रूपबाटै पनि आएको घटनाले पनि होइन धरानको पत्रकारिता कुन अवस्थामा गुज्रिरहेको छ होइन तपाईँहरूले पनि महसुस गरिरहनु भएको छ। त्यो मलाई एउटा स्मरण आयो, स्मरण भयो।
यहाँलाई पोजिटिभ लाग्ने कुरा हो नि।
तिनजना व्यक्तिहरू चाहिँ बसमा आउँदै थिए अरे, गाडीमा होइन, तिनवटा सिटमा अब तिनजना बस्ने भए इटहरीदेखि आउँदै गरेको। अनि दुईजनाले चाहिँ पुरै यो चाहिँ धरानमा चाहिँ यस्तो राम्रो भयो, उस्तो राम्रो भयो, एकदम श्रम अभियान चल्यो, पार्क बन्यो, कोकाबाट चाहिँ पानी ल्याएर चाहिँ धरानको जनतालाई खुवाउने काम भयो भनेर एकदम राम्रो साम्पाङ के अरे नेतृत्व आए चुने धराने जनताहरूले र अब आगामी 84मा पनि तिनैले जित्छन् भनेर भने अरे कि। अनि त्यसै बिचमा एकजनाले चाहिँ बोल्यो अरे, त्यो तिनजनामध्ये एकजना तपाईँहरूले भने जस्तो चाहिँ छैन, 84मा वार्ड अध्यक्ष पनि जित्न मुस्किल पर्छ भनेर भने अरे के। अनि तिनीहरू छक्क परे अरे। अनि कुरा के रहेछ अरे भने दुईजना चाहिँ बाहिरका रहेछन् अरे होइन, एकजना चाहिँ धरानका लोकल भोटर्स रहेछन् अरे कि। अनुभूति अहिले त्यस्तै भइरहेको छ होइन। बाहिरबाट हेर्दाखेरि कोकाबाट एकदम पानी घटट आयो है, अब यहाँनिर बगरलाई पनि पार्कमा परिणत गरे, एकदम रमाइलो देखिएको छ। तर त्यो पार्क कति टिक्छ त्यसको चिन्ता धरानीहरूले हरेक बर्खामा गर्नुपर्छ होइन। र त्यसै गरी कोकाको पानी कति आयो भन्दाखेरि के अरे जुन हिसाबले चर्चा त भयो, तर दुईवटा प्रोजेक्टसम्म के अरे सम्पन्न गर्दाखेरि कोकाको पानी लगभग 8 लाख 7 लाख लिटर पानी आयो होइन। लगानी कति भयो त भन्दाखेरि 30 करोडभन्दा माथि गयो। तपाईँको यो के अरे कोका 1मा पनि 14 करोडभन्दा माथि लगानी गयो होइन, कोका 2मा पनि 10 करोड 15 करोडभन्दा माथि गयो र त्यसमा अन्य खर्चहरू त कति भए कति त्यसको चाहिँ लेखाजोखै भएन। र जबकि पानीको कुरा गर्दाखेरि लगभग 1 करोड खर्च गर्दाखेरि 20 लाख लिटर पानी यी चारकोसे जङ्गलबाट निस्किरहेको छ भनेपछि उता 14 करोड खर्च गर्दाखेरि 5 लाख लिटर पानी आउँछ भने बाहिरी बस्नेहरूले जुन एउटा चाहिँ दृश्य देखे, तर त्यसको परिणामको भोगाइ त यथार्थ त धराने जनताले भोगिरहेका छन् नि त। अनि बाहिर जाने त्यो कस्मेटिक अनुहार जस्तै चाहिँ त्यो भिडियोहरू जाने कुराहरू भए त्यसले राम्रै देखिने भयो, तर त्यो हरेक बर्खाको भेल आउँदाखेरि त्यो पार्क जोगाउनको निम्ति हाम्रो मेयर साहब आफै त्यो बाढीको पानीमा चाहिँ पौडिँदै होइन ढुङ्गा बोकेर ग्याबिन भर्न तारजाली भर्नको निम्ति दुःख गर्नुभएको त होइन, त्यो समस्याले त भोलिको दिनसम्म त्यो पार्क टिक्छ भन्ने नै प्रश्न चिन्ह छ। भनिसके पछाडि अहिले जुन रूपमा उहाँहरूले देख्नु भएको छ, जस्तै त्यो गोलघर होइन, अस्ति गोलघर बचाउन लु त्यहाँ चाहिँ के अरे आउनु पर्यो, ढुङ्गा बोक्न आउनु पर्यो भनेर भन्नुहुन्छ होइन। अस्ति माया साबुन के अरे त्यो माया धराने होइन, माया बेसार के के अरे होइन, त्यो फ्याक्ट्री जोगाउनको निम्ति पनि ढुङ्गा बोक्न आउनु पर्यो भनेर आजै भोलि पनि आह्वान गरिरहनु भएको छ। उहाँले बनाएको चिज वस्तुहरू त्यसको संरक्षणको निम्ति रात दिन हरेक वर्ष चिन्ता लिनुपर्छ भने अब के भइरहेको छ त धरानमा? जबकि धरानको चाहिँ मुटुमा बसिरहेको त्यो धरान अस्पताल जुन हिसाबमा चाहिँ व्यवस्थामा परेर के अरे पुरानो भवनमा चाहिँ रुखहरू उम्रेर बिजोग अवस्थामा छ, त्यसको स्वामित्व फर्काउने सवालका कुराहरूमा, त्यसमा अस्पताल सञ्चालन गर्ने सवालको कुराहरूमा धरान उपमहानगरपालिकाले सशक्त रूपमा कुनै कार्ययोजना बनाएको छैन अहिलेसम्म। उहाँले श्रम अभियान सञ्चालन गर्नुभयो हैन, त्यो श्रम अभियानलाई त अब राम्रो पक्ष मान्नुपर्छ, तर त्यो श्रमलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्थ्यो भन्ने कुरो हो क्या। जस्तो श्रम अभियानले उहाँले चाल्नुभयो, अब स्कुलका विद्यार्थीलेदेखि लिएर वयोवृद्धहरूसम्मलाई आकर्षित गर्नुभयो, बोलाउनु भयो, तर त्यसो गर्ने हो त? जस्तो त्यही श्रम अभियानकै क्रममा एकजनाको चाहिँ मृत्यु पनि भयो हैन। यदि बाहिरतिर हुन्थ्यो, अलिक सचेत जन के अरे नागरिक हुन्थ्यो भने अब उसले चाहिँ उसको परिवारले चाहिँ उसलाई चाहिँ ज्यान मुद्दै लगाउन सक्थ्यो हैन। र धरानका अभिभावकहरू पनि सचेत हुन्थ्यो भने आफ्ना छोराछोरीहरूलाई कुनै सुरक्षा बिना चाहिँ जङ्गलमा खोलामा लगिने कुरोको चाहिँ विरोध गर्थे कि। त्यो त सही ठाउँ त होइन नि त स्कुलका विद्यार्थीहरूलाई लाने हैन। सुरक्षाको मामलामा के अरे अन्तर्राष्ट्रिय रूपमा के भनिन्छ भने सुरक्षाको सम्बन्धमा कुनै पनि काम गर्दा पहिला सुरक्षाको व्यवस्था हुनुपर्छ, फेरि सेफ्टी फर्स्ट भन्छ। तर यहाँनिर सेफ्टी चाहिँ पछि, अन्य कुरा फर्स्ट भन्ने ढङ्गले लगाइएको देखिन्छ हैन। ती कुराहरू छन् र यी कुराहरूले गर्दाखेरि उहाँको कामको प्रशंसा गर्ने ठाउँहरू विधि प्रक्रियाहरू सम्मत नहुँदाखेरि त्यसलाई प्रशंसा गर्नु पनि गलत हुन्छ हैन। किनभने गैर कानुनी हिसाबले, गैर विधिको हिसाबले यो जुन ढङ्गले काम हुन्छ त्यसलाई प्रोत्साहन गर्नु भनेको भोलिको दिनमा अझ त्योभन्दा बढेर काम गर्ने त खालका प्रविधिको विकास हुन्छ। जसरी तपाईँको चाहिँ आर्थिक मामलाको कुराहरूमा पारदर्शी हुनु पर्यो तपाईँको परियोजनाहरूको भन्ने सवालको कुरा गर्दाखेरि त्यो पटक्क नस्वीकारेर फेसबुक मार्फत उहाँहरूले जे भन्नुभयो त्योभन्दा बाहेक अर्को गर्नु भएको छैन होइन। जुन एउटा चाहिँ मान्यता हो, राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय मान्यताहरू के छ त भन्दाखेरि कुनै पनि परियोजनाको काम गरिसके पछाडि त्यसको चाहिँ अडिटिङ गर्ने होइन, अडिट रिपोर्टहरू चाहिँ निकालेर सार्वजनिक गर्ने अथवा चाहेको निकायलाई चाहिँ उपलब्ध गराउने हुन्छ। तर उहाँहरूको अहिलेसम्मको गरेको परियोजनाहरूको कामको अडिटिङ भएको, लेखा परीक्षण भएको त्यस्तो कुनै छ त? तपाईँहरूले अहिलेसम्म जानकारी पाउनु भएको छ त? होइन, उहाँले करोडौँ करोडको काम सम्पन्न गर्नुभयो, लेखा परीक्षण भने भएको छैन। र फेरि कस्तो पनि भ्रम सिर्जना गरेको पाइयो भने जस्तो तपाईँको पर त्यो श्रम संस्कृति पदमार्ग भनेर उहाँहरूले भन्नुहुन्छ, जबकि त्यो चाहिँ साँगुरी पदमार्ग, साँगुरी गढीको पदमार्ग हो, जुन चाहिँ धेरै पुरानो त्यो चाहिँ यहाँको चाहिँ पदमार्ग हो, जुन पदमार्ग चाहिँ तपाईँको व्यापारको क्रममा भारतबाट के अरे तिब्बतसम्म चाहिँ व्यापारिक मार्गको रूपमा रहेको त्यो साँगुरी पदमार्ग रहेछ। तपाईँको त्यो साँगुरी गढी त ऐतिहासिक आफ्नै पक्ष छँदैछ, त्यो मार्ग हुँदै तिब्बतसम्म चाहिँ व्यापारको सिलसिलामा जाने आउने गरिन्थ्यो भन्ने एउटा चाहिँ पुरानो ऊहरू देखिन्छ, पाइन्छ। र त्यो साँगुरी पदमार्गलाई उहाँले श्रम संस्कृति पदमार्ग नामाकरण गर्ने खालको कुरो त गर्नुभयो, तर सरकारकै, सङ्घीय सरकारकै लगानी 1 करोड 8 लाख रुपियाँ परेको छ त्यहाँनिर। तर त्यसको हिसाब किताब भने चाहिँ अब सार्वजनिक भएको छैन। भनिन्छ के त, भनिएको के छ त, देखाइएको बाहिर पनि के छ त भन्दा ठुल्ठुला कलाकारहरू आएर ढुङ्गा बोकेका छन्, सबै श्रमदानबाट भएको भनिएको छ होइन। बजेट चाहिँ कहाँ गयो त होइन? तपाईँको त्यही के अरे माया धराने साबुन अथवा के भन्नेमा पनि होइन, त्यहाँ पनि अब अस्ति विजयजीले भन्नुभयो 30 लाख रुपियाँ प्रदेश सरकारको लागेको छ होइन। त्यो लगानी त राज्यको लगानी हो नि त, त्यसको पनि त्यहाँ लगानी गरिसके पछाडि त्यसको अघि भने जस्तो लेखा परीक्षणका कुराहरू सार्वजनिक हुनु पर्यो होइन। एउटा चाहिँ व्यवस्थित रूपमा वैधानिक रूपमा सङ्घ संस्थाहरू छन् भने त्यो कुराहरू आउनु पर्यो। त्यसो नगरिकन भइरहेको छ। जुन उहाँ जुन कुर्सी, घुम्ने कुर्सीमा बसिरहनु भएको छ नि हाम्रो मेयर साहब, र त्यो भवन उहाँले चुनाव जितेर बनाएको हो त, त्योभन्दा अगाडि नै बनेको हो नि त होइन। त्योभन्दा अगाडि बनेको भवनमा उहाँ बसिरहनु भएको छ र उहाँ हिँडिरहेको सडक जुन चिल्लो सडक, कालो सडक छ, कालो पत्रे सडक उहाँले आएर बनाएको हो त? होइन, होइन, त्यो अघिल्लो नेतृत्वले नै बनाएको हो है। उहाँ जुन ठाउँमा बस्नुहुन्छ बुद्ध चोक, होइन, अब त्यो ठाउँको सडकको विकास, ड्रेनको विकास, होइन, त्यस पछाडि धरान उपमहानगरपालिकाको भवनकै कुराहरू पनि लगायतका कुराहरू अघिल्लो नेतृत्वमै बनेको कुराहरूलाई इग्नोर गर्न त सकिँदैन नि त, होइन। धरानको सम्बन्धमा जस्तो जुन रूपमा विकास हुनुपर्थ्यो त्यो हुन सकेन, अलग पक्ष हो, होइन। बिचमा ताराजीको पनि छोटो समयको अवधि रह्यो र त्यसपछि तिलकजीको, ती कुराहरू एकातिर त छँदैछ। अर्को कुरो जस्तो हामीले हिजोको दिनमा त्यो सप्तरङ्गी पार्क भन्नेको ठाउँ, उहाँले चाहिँ गर्वको साथ त्यो साकेला पार्क भन्ने ठाउँ लगायतका स्थानहरू कसले साँचिदियो, बनाइदियो, कसले रोकिदियो? यदि योभन्दा अगाडिको नेतृत्वले त्यसलाई व्यवस्था गरेको भएदेखि त त्यो त कि बगरमा परिणत हुन्थ्यो कि त सुकुम्बासी बस्तीमा परिणत हुन्थ्यो, होइन। अहिले साकेला पार्कमा गएर उहाँ र उहाँ लगायतका समर्थकहरू त्यहाँ यो साकेलाको उसमा चाहिँ नृत्य के अरे चण्डी पूर्णिमाको समयमा नाच नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ र गर्वको साथ त्यहाँ चाहिँ उहाँको चाहिँ साथीहरू हाम्रो यो सुम्निमा पारुहाङको चाहिँ जो उपाध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र राई, होइन, त्यहाँको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले त्यो विरासत अथवा त्यो ठाउँ कसले गर्दाखेरि पाउनुभयो त भन्दाखेरि अघिल्लो नेतृत्वको कारणले हो नि त। अनि अघिल्लो नेतृत्वले केही गरेन भन्ने ठाउँ त छैन, गरेको छ, होइन। यहाँनिर भएका चाहिँ जुन शैक्षिक संस्थानहरू जुन छ यिनीहरूको चाहिँ यहाँनिर जस्तो धरानमा चाहिँ अब यो हात्तीसार क्याम्पस जुन सुनसरी के अरे टेक्निकल कलेज छ, होइन, यिनीहरूलाई अडाउने कुरो, यिनीहरूलाई पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसलाई यहाँ राख्ने कुरोको सवालका कुराहरू मात्रै नभएर बिपी प्रतिष्ठानलाई पनि यहाँनिर एउटा धरान जस्तो ठाउँमा एउटा सौहार्दपूर्ण ढङ्गले विकास गर्ने, स्थापना गर्ने खालको कुराहरू अघिल्लै नेतृत्वमा भएको होइन र, होइन। ती कुराहरू सबै कुराहरू धेरै उहाँको पालामा त के भएको छ त भन्नु त, नयाँ के भएको छ? बगरमा गएर पार्क बनाउनु भएको छ, त्यो पनि कहिले बगाउँछ थाहा छैन, होइन। अब खोलाबाट पानी त ल्याउनु हो, अब बर्खै यो बाढी आउँदै पछि मुहानबाट पाइप बगाउँछ, अब बगाइसके पछाडि त्यो पानी आउँछ भन्ने ग्यारेन्टी पनि छैन, होइन। अब तामझामका साथ उहाँहरूले अब बगरबाट के अरे बगरमा पार्क बनाउने खालका कुरा, के अरे खोलाबाट पानी ल्याउने खालको कुरा त गर्नुभयो, तर त्यसलाई स्थायी रूपमा उपयोग गर्न सकिने ढङ्गले चाहिँ विकास गरेको त पाइएन, होइन। अब यी कुराहरू एकातर्फ भए, होइन। र हिजोको दिनमा अरू एक वाक्यमा के भन्न सकिन्छ, भन्नुपर्छ भन्दाखेरि ब्रिटिस घोपा क्याम्प उठेर गइसके पछाडि मृत्युन्मुख सहरको रूपमा परिणत भइरहेको धरानलाई हराभरा सहरको रूपमा, नमुना सहरको रूपमा अघिल्लो नेतृत्वले विकास गरेको होइन। त्यत्तिकै धरानलाई चाहिँ नमुना नगरपालिका भनेको हो त देशको। र उहाँ आइसके पछाडि त्यो कुरामा जोड पुगेको छ कि त धरानको अवस्था चाहिँ खस्किँदै गइरहेको छ त। आम धरानीहरूले विचार गर्ने कुरा र विदेशमा रहेका साथीहरूले पनि हेर्ने कुराहरू हो कि। र धरानको चाहिँ यो हाम्रो श्रीपेज भन्छौँ, यो विजयपुरको चाहिँ बुढासुब्बा मन्दिर जाने बाटो भनौँ, दन्तकाली जाने बाटो, दन्तकाली मन्दिरमा पुग्ने बाटो, पिण्डेश्वरमा पुग्ने बाटो, पञ्चकन्या मन्दिरमा पुग्ने बाटोको हविगत हेर्नुहोस् त कस्तो छ। हिजोको दिनमा गरिदिएको कालो पत्र उक्किएर सबै उबड खाबड भएको छ। र हाम्रो चाहिँ धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण क्षेत्र यसको हिजोको दिनमा ध्यानबहादुर राईकै पालामा चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ, यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर जोडिएको कुरा थियो, बनियो त्यतिखेर तयार गरेको कुरा थियो। र प्रचार प्रसार पनि गरेको थियो र यहाँनिर एउटा आकर्षण पनि बनिएको थियो। अहिले त हेर्नु त होइन, त्यो बोलबम हिँड्न आउनेहरूलाई अहिले साउनको महिनामा छौँ हामी, बोलबममा आउनेहरूको त्यो हिँडी नसक्ने अवस्था, उनीहरूको चाहिँ अब त्यो बिग्रिएको सडकमा हिँड्नुपर्दा उनीहरूको पाइतालाहरू, उनीहरूको शरीरको अवस्थाहरू कस्तो होला होइन। उनीहरूले धर्मको निम्ति त आएका हुन्, तर उनीहरूले यहाँको चाहिँ सडकको अवस्थालाई, यहाँको चाहिँ नगरपालिकाले गरेको व्यवस्थालाई सराप्दै हिँड्दैनन्। यो अवस्थाको सिर्जना भइरहेको छ। धरानमा 60-40 को जुन कन्सेप्ट, जनसहभागिताको कुरो जुन थियो भनेर भनिन्छ नि, यो मेयर मनोज कुमार म्याङ्बोकै पालाबाट चाहिँ सुरु भएको हो। जनताको सहभागिता 40% हुने र नगरपालिकाले 60% लगानी गर्ने भनेर। त्यो भनेको के त भन्दाखेरि श्रम गर्न सक्नेले श्रम गर्ने, धन दिन सक्नेले अथवा श्रम गर्न नसक्नेले धन दिने भनेर सुरु भएको त हो होइन। अब त्यो कुरालाई अहिले चाहिँ अब यहाँ चाहिँ जनश्रमदानको नाममा धन र श्रम पनि त दुइटै लिएको छ नि त होइन, चन्दा सहयोग लिएकै छ होइन, धन दिन नसक्नेले श्रमदान दिएको भन्ने कुरो छ। तर यहाँ त श्रमदान पनि के त भन्दा भ्रमको कुरो आयो, तपाईँको चाहिँ डोर हाजिरी गरेको फेला पर्यो। डोर हाजिरी पनि एउटा कानुन सम्मत तरिकाले गरे त हुन्थ्यो नि, एउटैले एकैजनाले तपाईँको चाहिँ सयौँजनाको चाहिँ सिग्नेचर गरेको, त्यसमाथि पनि नाम नभएको ठाउँमा पनि, नाम नलेख्ने ठाउँमा पनि सिग्नेचर गरिदिएको छ भने अब यो श्रमदान पनि कसरी मान्ने भन्नु त? जब उपभोक्ता समिति गठन गरेर छ, अब त अरू त अरू श्रमदान गरेर चाहिँ निर्माण गरेको ठाउँमा उपभोक्ता समिति गठन हुन्छ भन्नु त होइन। अब त्यसमा नगरपालिकाले अनुदान दिने कुरा आफ्नो ठाउँमा हुन्छ, तर यहाँ त बिल पेस गरेर होइन, मैले जाली किने, मैले ढुङ्गा यसरी ल्याएँ भनेर चाहिँ उपभोक्ता समितिले बिल पेस गरेर चाहिँ मागिरहेको छ, पैसा लिइरहेको छ उपभोक्ता समितिको नामबाट। र डोर हाजिरी गराएर चाहिँ श्रमदानको नाममा चाहिँ अब त्यो पछिल्लो क्रममा उहाँहरूले हामीले चाहिँ यो के अरे ज्याला नलिने गरी, रकम नलिने गरी चाहिँ साइन गरेको भन्ने ढङ्गले आफैले उहाँहरूले चाहिँ किर्ते गरेर लेख्नु भएको छ। त्योभन्दा अगाडिको प्रोजेक्टमा त लेखेको रहेछ नि त भन्ने हो नि त होइन। र किन त भन्दाखेरि त्यो खालको डकुमेन्ट त अघिल्लो पटक सार्वजनिक हुँदाखेरि त्यो कैफियत त लेखिएको थिएन कैफियत महलमा। यी कुराहरू अब उहाँले श्रम गरेको, श्रमदान गरेको कुराहरू पनि एउटा चाहिँ भ्रम गरेको, भ्रमदान गरेको कुरो भन्ने बुझिन आयो कि देखिन आयो। सरकारको बजेट लागेको छ, अघि भने साँगुरी पदमार्गमा तपाईँको चाहिँ 1 करोड 8 लाख रुपियाँ लगानी भएको छ, जुन रकम निकासी गर्ने त्यो के अरे तत्कालीन मन्त्री, पर्यटन मन्त्री सुदन किराँतीजीले बोलिरहनु भएको छ र बजेटको किताबहरूमा आइरहेको कुरा छ होइन। र यसरी लगानी भइरहेको छ, अनि त्यसलाई श्रमदान भनेर भन्न त मिलेन होला होइन। र श्रमदान गर्ने प्रचलन त हामी तपाईँको चाहिँ धेरै अगाडिदेखिको हो नि त। गाउँघरमा तपाईँको चाहिँ यो धरानमै अथवा पर्याप्त बजेट हुँदैन थियो त्यतिखेर। तपाईँको यो धनकुटे रोड बनाउने क्रममा पनि, यो धरान धनकुटा सडक चाहिँ बनाउने क्रममा पनि त्यतिखेर पनि श्रमदान भएको छ। तपाईँको यो विष्णु पादुका हुँदै धनकुटे सडक लैजाने भन्ने कुरो थियो त्यतिखेर, पछि त्यो क्यान्सल भयो, त्यतिखेर श्रमदान गरिएको छ त्यतिखेर पनि। बजेटको अथवा यो रकमको कुरा चर्चामा छ, अनुदान भन्ने कुरो छ होइन। 15% चाहिँ नगरपालिकाले, उपमहानगरपालिकाले बिहोर्नुपर्छ, 85% चाहिँ अनुदान हो भन्ने छ। अनुदान भनिसके पछाडि ऋण होइन भन्ने कुरो त प्रष्ट भइ नै हाल्यो होइन। तर यसको उपयोग गर्ने सवालको कुराहरूमा राष्ट्रिय रूपमा राष्ट्रले त ऋणै लिने हो होइन, त्यसपछि यहाँनिर अनुदानको रूपमा दिने कुरो भन्ने हो। र यो अध्ययनको क्रमहरूमा यो पानीकै लागि लगानी गर्ने हो भने चाहिँ है, अब हुन त त्यो रकम धरानको चाहिँ यो खानेपानी व्यवस्थापनको आधुनिकीकरण गर्नको लागि उपयोग गरे चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ मेरो कन्सेप्टबाट, सोचबाट भन्दा चाहिँ। किनभने पानीको स्रोतको अभाव धरानको लागि रहेनछ। चारकोसे जङ्गलमा तपाईँको बोरिङ गर्ने हो भने 1 करोड लगानीबाट 20 लाख लिटर पानी सहजै आउने रहेछ। त्यसो भइसके पछाडि तपाईँको 20 करोड लगानी गऱ्यो भने 4 करोड पानी आउँछ। 4 करोड प्रतिदिन लिटर पानी आउँदाखेरि त्यो पर्याप्त हो धरानको लागि। र अन्य रकम तपाईँको चाहिँ यहाँको चाहिँ अहिले पनि जुन पानी छ तपाईँको 2 करोड 80 लाख लिटर पानी धरानमा छ भन्ने अनुमान छ। अहिले बर्खाको बेला त सर्दु र खर्दु नै पर्याप्त हो धरानको लागि, होइन? तर यो पानी वितरणमा चाहिँ जुन सिस्टम ठिक छैन, यसको लागि चाहिँ लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ र रिजर्भ ट्याङ्कीहरू बनाउनको लागि पनि आवश्यक देखिएको छ, होइन? र यसो हुँदाखेरि पानीकै लागि लगानी गर्नको निम्ति भने चाहिँ यत्रो ठुलो रकम बरा क्षेत्रमा लगेर खनाउँदाखेरि त्यसले चाहिँ एउटा सहज ढङ्गको अवस्था चाहिँ देखिँदैन। र कस्तो पनि हो त भन्दाखेरि बरा क्षेत्रबाट पानी ल्याउँदाखेरि बरा क्षेत्रकै जनतासँग चाहिँ समन्वय भएको छ कि छैन त? त्यो त भएको छैन, होइन? अनि बरा क्षेत्रबाट पानीको पाइप लिएर आउँदै गर्दाखेरि त्योसँग पर्ने गाउँका जनताहरूको निम्ति पनि त पानी त दिनु पर्यो नि त। त्यो खालको कुराहरू पनि गरेको देखिँदैन। यसो हुँदाखेरि त्यो आम जनताहरूसँग सरकार नराखिकन माथिल्लो तहबाट तय गरेको यो बजेट अथवा यो रकम चाहिँ होइन, यो सदुपयोगभन्दा दुरुपयोग हुने मात्रै देखिन्छ, होइन? यस मानेमा चाहिँ धरानका हितका निम्ति र धराने जनताको उपयोगको निम्ति र राष्ट्रिय हितका हिसाबले हो भने चाहिँ 6 अरब 21 करोड रुपियाँ जुन लगानीको कुरो हो त्यो चाहिँ ठिक देखिँदैन। यसलाई सही ढङ्गले उपयोग गर्नको निम्ति चाहिँ धरानको चारकोसे जङ्गल मुनि विज्ञहरूले के भन्छन् भने 150देखि 300 मिटर तल डिपबोरिङ गऱ्यो भने समुद्री सतह के अरे यो नदीकै पानी आउँछ। तपाईँको चाहिँ सुनकोशी, तम्मर, अरुण यो खोलाहरूको चाहिँ यो नदीहरूको पानी चाहिँ तल सिपेज भएर हिम नदीको पानीहरू बगेको छ। त्यो पानी भनेको चाहिँ दीर्घकालीनसम्म रहने स्थायी स्रोत हो भन्छन्। त्योभन्दा माथिको तहबाट चाहिँ माथिबाट फेरि सिपेज भएको पानी गएर बसेको भनिन्छ, होइन? तर त्यो 150देखि 300 मिटरको तलको पानी चाहिँ दीर्घकालीन रूपमा उपयोग गर्न सक्ने स्रोत हो र त्यो चाहिँ सयौँ वर्षसम्म जान सक्छ त्यो पानी भनेर भनिन्छ र त्यो पानी उपयोग गर्नुपर्छ भन्ने मेरो मत छ यसबारेमा चाहिँ।